फिफा विश्वकपको समूहमा नै आज एउटा यस्तो महत्त्वपूर्ण खेल हुँदैछ जुन खेलमा आउँदो दशकमा विश्व फुटबलमा सर्वाधिक चर्चा हुन सक्ने दुई खेलाडी आम्ने सामने हुनेछन्। पछिल्लो दुई दशक रोनाल्डो र मेस्सीको पेरिफेरीमा विश्व फुटबल गुज्रियो, तर अबका विश्वस्तरीय प्रतिस्पर्धा कुन कुन खेलाडीबीच रहला भन्ने बहस सतहमा आएको लामै समय भयो। यसलाई पछ्याउँदै जाने हो भने दुईटा नाम भेटिन्छन्, ती हुनेछन् किलियन एम्बापे र इर्लिङ ब्रट हाल्यान्ड। निश्चल र निस्वार्थ फुटबलमा रमाउने हाल्यान्ड र मैदानमा कहिल्यै नथाक्ने अनि आफै र आफ्नै टिमले जित्नुपर्छ भन्ने विश्वास राख्ने एम्बापे बीचको प्रतिस्पर्धा शुक्रबार राति देख्न पाइनेछ। यी दुई टोली बीचको खेल आज राति 12:45 बजे सुरु हुनेछ। विश्व वरीयतामा फ्रान्स दोस्रो स्थानमा छ भने नर्वे 22औं स्थानमा छ। फ्रान्ससँग उत्कृष्ट व्यक्तिगत कौशल छन् भने नर्वेसँग टिमले खेल्नुपर्छ भन्ने उत्कट चाहना छ। लामो समयपछि विश्वकपमा फर्किएको नर्वे अहिले आफ्नो पुस्तालाई स्वर्णिम पुस्ता बनाउन सरकारबाट पनि साथ पाएको देखिन्छ। यता लगातार दुई पटक विश्वकप फाइनल खेलेको फ्रान्स पछिल्लो दशकमा नै युरोपेली फुटबलको सबैभन्दा खरो टिमका रूपमा मैदानमा प्रस्तुत भइरहेको छ। म्यान्चेस्टर सिटीका कीर्तिमानी स्ट्राइकर हाल्यान्ड सहित नर्वेसँग प्रतिभावान फुटबल खेलाडीको पुस्ता छ, जसमा Martin Odegaard, Alexander Sorloth, Oscar Bobb र एन्टोनियो नुसा जस्ता स्पिड, एकुरेसी, पासिङ, ड्रिब्लिङमा निपुण खेलाडीको उपस्थिति देखिन्छ। जुलियन सायर सन्सले खेल्ने सम्भावना कम छ। अर्कोतर्फ Kylian Mbappe, Ousmane Dembele, Aurelien Tchouameni, N'Golo Kante, Lucas र थियो हर्नान्डेज जस्ता खेलाडीले फ्रान्सको सबै क्षेत्रलाई कसिलो, आक्रामक र रणनीतिक रूपमा लगातार उस्तै राख्नेछ। तर पछिल्लो खेलमा सब्स्टिच्युट मानु कोने र लुकास डिनले मिडफिल्ड र लेफ्ट ब्याकमा शानदार प्रदर्शन गरेपछि आजको सुरुवाती 11मा परिवर्तन देख्न सकिनेछ। यसैबीच फ्रान्सका प्रशिक्षक डिडियर डेस्च्याम्प भने आफ्नी आमाको निधनका कारण टिममा हुने छैनन्। पछिल्लो अभ्यास सत्रमा फ्रान्सको टिमले प्रशिक्षककी आमाको निधनमा शोक मनाए। अब फ्रान्सका सबै खेलाडीले नर्वे विरुद्ध जित निकालेर प्रशिक्षककी आमालाई श्रद्धाञ्जली दिने योजना बनाउँदैछन्। यसैबीच हाल्यान्डले एउटा माइन्ड गेम खेलेका छन्। उनले फ्रान्सलाई विश्वकप जित्न सक्ने टोली मात्रै होइन, जितका लागि शुभकामना पनि दिएका छन्। पछिल्लो खेलमा सेनेगललाई 3-2ले हराएपछि उनले फ्रान्सलाई जितका लागि शुभकामना दिएका थिए। फ्रान्सले समूहको पहिलो खेलमा सेनेगललाई 3-1ले हराएको थियो। त्यसपछि इराकलाई 3-0ले हराउँदा फ्रान्सले परिपक्व प्रदर्शन गर्यो। हाल्यान्डको 2 गोलको सहयोगमा पहिलो खेलमा भाइकिङ्सले इराकलाई 4-1ले हराएको थियो भने सेनेगल विरुद्धको जितमा पनि हाल्यान्ड नै नायक रहे। उक्त खेलमा नर्वे 3-2ले विजय भएपछि दुवै टिमको समान 6-6 अङ्क भएको छ। त्यसैले आज राति हुने खेलले समूह आईको विजेताको टुङ्गो लाग्नेछ। नर्वेको इतिहास हेर्ने हो भने पछिल्लो पटक 28 वर्ष अघि नर्वेले विश्वकप खेल्दा हाल्यान्ड जन्मिएकै थिएनन्। नर्वे र फ्रान्सकै खेलाडीको औसत उमेर 26 र 27 वर्षको बीचमा रहेको छ। त्यसैले यो भिडन्त दुई देशबीचको युवा खेलाडीहरूको पनि हो। रुस विश्वकपको विजेता फ्रान्स र कतार विश्वकपको पनि उपविजेता टोली बनेको थियो फ्रान्स नै। जारी सिजनको प्रदर्शनबाट उसले आफू किन उपाधि दावेदार हो भनेर प्रमाण समेत दिइसकेको छ। फ्रान्स विरुद्ध नर्वेले सन् 2010 यता जित निकाल्न सकेको छैन। 16 वर्ष अघि एरिक हरेकलेपले गरेको गोलका कारण फ्रान्स पराजित भएको थियो। आज यस्तै जित निकालेर नर्वेलाई समूह विजेता बन्ने अवसर छ। यता हार टार्न सके मात्रै पनि फ्रान्स समूह विजेता बन्नेछ। तर समूह विजेता बनेरै नकआउट जान चाहन्छ फ्रान्स। यसअघि सन् 1998को विश्वकपमा समूह विजेता बनेर नकआउट पुगेको उसले विश्वकप नै जितेको थियो। अर्कोतर्फ एम्बापेले विश्वकपमा 16 गोल गरिसकेका छन्। उनी अब लियोनल मेसीको 18 गोलको कीर्तिमान तोड्ने योजनामा हुनेछन्। यता हाल्यान्डको ह्याट्रिक नदेखिएको लामै समय भइसक्यो। यदि हाल्यान्डले आफ्नो पुरानो लयलाई फर्काउन सकेको अवस्थामा उनी विश्वकपमा पनि ह्याट्रिक हिरो बन्ने सम्भावना छ। त्यसमाथि नर्वेसँग केवल मैदानका 11 खेलाडी वा स्क्वाडका 26 खेलाडी मात्रै नभएर सम्पूर्ण देशले नै समर्थन गरिरहेको छ। अहिले नर्वेको के स्कुल के अस्पताल जताततै फुटबलको क्रेज देखिन्छ। कानुन निर्माणको सर्वोच्च थलो संसदमा पनि नर्वेजियनहरू एकबद्ध भएर आफ्नो टिमलाई समर्थन गरिरहेका छन्। उनीहरूले टिमलाई हौसला र विश्वास प्रदान गरेका छन्। यसले नर्वेको टिम निस्वार्थ र एउटै लक्ष्यका साथ फुटबल खेलिरहेको देखाउँछ, जसले इतिहासलाई परिवर्तन गर्ने सामर्थ्य राख्ने अपेक्षा गर्न सकिन्छ।